सेवा अनि नमस्कार सम्पूर्णमा। आज धेरै दिन बाद तपाईंहरूमाझ फेरि पनि केही कुराहरू लिएर उपस्थित छु। विगत केही दिन अगाडि वर्तमान सरकारले, एसकेएम गभर्नमेन्टले उन्मुक्ति दिवस साथै आमा सम्मान दिवसको कार्यक्रम गरिएको थियो। यो सम्पूर्ण सिक्किमवासीलाई थाहा भएकै कुरा हो। सर्वप्रथम त म सम्पूर्ण वर्तमान सरकारलाई, एसकेएम गभर्नमेन्टलाई म व्यक्तिगत हिसाबले हृदयबाट बहुत बहुत बधाई दिन चाहन्छु। आमाको सम्मानको लागि हृदयबाट म बधाई दिन चाहन्छु, साथै धन्यवाद पनि दिन चाहन्छु। आमा सम्मान दिवसको कार्यक्रममा हाम्रो वर्तमान मुख्यमन्त्री, वर्तमान सरकारले चिल्लाउँदै उहाँले भन्नुहुँदै थियो, चालकहरूको विषयमा पनि केही कुरा राख्नु भएको थियो। उहाँले प्रश्न गर्नुहुँदै थियो। अनि म एउटा गुरुजी भएको नाताले त्यसको उत्तर सँगसँगै हजुरको प्रश्नको उत्तर सँगसँगै हजुरलाई पनि प्रश्न गर्दैछु म यहाँबाट। उहाँले भन्नुहुँदै थियो, वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ सरले भन्नुहुँदै थियो कि बेरोजगार भाइ बहिनीलाई जीवन चलाउनु सहज होस् भनेर गाडी बाँड्नु के सरकार चलाउनु नजान्नु हो? चालक दाजुभाइहरूलाई सहज होस् भनेर चालक वेलफेयर बोर्ड खोल्नु के सरकार चलाउनु नजान्नु हो भन्नुहुँदै थियो। के सरकार चलाउनु नजान्नु हो? गाडी बाँड्दा के हामीले सरकार चलाउनु नजान्नु हो भनेर उहाँले भन्नुहुँदै थियो। हामी पनि यहाँबाट, गुरुजीहरू पनि यहाँबाट भन्न सक्छौँ, सरकार आउनुभन्दा अगाडिको तपाईँको घोषणा, हाम्रो सरकार आउन बित्तिकै गुरुजीहरूको दुईटा नानी पढाइदिने, सबै ट्याक्सहरू घटाइदिने भनेर तपाईँले भन्नुभएको थियो। अनि गुरुजीहरूले त्यसैको विरुद्धमा बोल्नु, विरोध गर्नु, के हामी विरोध गर्नु हाम्रो गल्ती हो? आज एआई जस्तो प्रविधि, आज एआई जस्तो सिस्टम लिएर, सिक्किममा सिस्टम लिएर सिक्किमको गुरुजीहरूबाट 70,000, 80,000 फाइन उठाउँदाखेरि हामीलाई बेसी भयो यो फाइन, हामी तिर्न सक्दैनौँ, यस्तो सिस्टमहरू हामीलाई चाहिँदैन, यो हामीलाई अन्याय भयो भनेर आवाज उठाउनु, त्यसको विरोध गर्नु, के विरोध गर्नु हाम्रो गल्ती हो? आज गुरुजीहरूले गरेर खाइरहेको ठाउँ बाहिरको कम्पनीलाई बेचेर ठुल्ठुलो महल बनाउँदा हामी हाम्रो ठाउँ बेच्न दिँदैनौँ, हामीले यहाँ गरेर खाइरहेको छौँ, हामी गुरुजीहरू कहाँ गएर गरी खानु, हामीलाई महलहरू चाहिँदैन भनेर त्यसको विरोध गर्नु के हाम्रो गल्ती हो? आज सिक्किमको ओल्ड मोटर भेहिकल एक्टलाई रद्द गरेर सेन्ट्रल मोटर भेहिकल एक्टहरू लिएर 3 गुणा ज्यादा ट्याक्सहरू बढाएर हामीबाट पैसा हुसुल्दा हामी तिर्न सक्दैनौँ, त्यो क्यापाबिलिटीको छैनौँ हामी भनेर त्यसको विरुद्धमा आवाज उठाउनु, के आवाज उठाउनु हाम्रो गल्ती हो? आज रोडहरू ठुल्ठुलो खाल्टा परेको छ, हाम्रो गाडीहरू ठोक्किँदै च्याम्बर फुटाउँदै हाम्रो गुरुजीहरूले यात्रा गरिरहेको छ। के हामीले च्याम्बर फुट्यो हाम्रो, हाम्रो गाडी नोक्सान हुँदैछ, बाटो बनाइदिनुहोस् भनेर आवाज उठाउँदा, हामी गुरुजीहरूले विरोध गर्दा विरोध गर्नु के हाम्रो गल्ती हो? आज स्काई वाक जाने बाटो खोलाको बगर जस्तो भएको छ। गाडीहरू चढ्नु नसकेर प्यारापेट भत्काएर एक्सिडेन्टहरू हुँदैछ।
बाटो बनाइदिनुहोस्, एक्सिडेन्टहरू हुँदैछ, हाम्रो गुरुजीहरूलाई नोक्सान हुँदैछ भनेर भन्नु, आवाज उठाउनु के हाम्रो गल्ती हो? आज 1000 रुपियाँ, 600 रुपियाँ, 1200 रुपियाँमा बनिने 2500 र 3000 हुँदा, 3000को 6000 हुँदा, डबल ट्रिपल हुँदाखेरि हामीलाई ट्याक्सहरू धेरै भयो भनेर आवाज उठाउँदा त्यसको विरुद्धमा लड्नु के हाम्रो गलत हो? हामीलाई पनि अन्याय भएको छ। आज गुरुजीहरूलाई अन्याय भएको छ। त्यसैको विरुद्धमा लड्नु के हामी गलत हो? हामीलाई बहुत दुःख लागिरहेको छ। आज हामीले 1200मा बनाउनु पर्ने, 3000मा बनाउनु पर्ने, 10,000मा बनाउनु पर्ने, त्यसको डबल तिर्नु परेको छ। ओनरसिप चेन्ज गर्दा 7000 रुपियाँमा चेन्ज गर्दै गरेको एकैचोटि 35,000 बनाइदिन्छ। अनि हामीलाई बेसी भयो भनेर कराउनु, चिच्याउनु के हामी गल्ती हो? यो सिधा सिधा हाम्रो प्रश्न, गुरुजीहरूको प्रश्न वर्तमान सरकारलाई, के हामीलाई लागेको लोड, हामीलाई परेको भारी, हाम्रो टाउकोमा लगाइदिएको भारीलाई हामी सक्दैनौँ भनेर सरकार समक्ष निस्किँदा हामी गलत हुन्छौँ? यदि हामीले गरेको आवाज, हामीले उठाएको आवाज गलत हो? के गुरुजीहरूको लागि हामीले गलत आवाज उठाएका थियौँ? आज गुरुजीहरूलाई दिनौँ कुटिँदैछ, कुटाइ खाँदैछ, गुन्डाहरूले हामीलाई कुट्दैछ भनेर आवाज उठाउनु के हाम्रो गलत हो? आज वर्तमान सरकारले यस्ता गुन्डाहरूलाई अझै उहाँहरूलाई उनीहरूको आत्मबल बढाउनको लागि तपाईँले त्यस्तो भाषणहरू गरिदिनुहुन्छ। अझै भन्नुहुन्छ, हामी कानुनी सजाय पनि दिन्छौँ अनि सामाजिक सजाय पनि दिन्छौँ। यदि हामीलाई टेर्दैन भने हामीलाई नचलाउनु, यदि हामीलाई चलाउँछ भने हामी सामाजिक सजाय दिन्छौँ, होइन भने सामाजिक सजाय दिन्छौँ, त्यसपछि कानुनी सजाय दिन्छौँ भनेर उहाँले बारम्बार भाषणमा भनिराख्नु भएको छ। गुन्डाहरूको लागि आत्मबल बढाइरहेको देखिन्छ। आज सिक्किममा त्यसै पनि गुन्डाहरू बढेर गइरहेको छ अनि वर्तमान सरकारको कुनै सुर्ता छैन, गुन्डाहरूको आत्मबल बढाउने काम गर्दैछ। आज सरकारले नै यसरी भाषणबाट भनेपछि उहाँले ठिकै पनि भन्नुभएको होला, सामाजिक सजाय हो, गुन्डाहरूले गर्छ सामाजिक सजाय। अनि सामाजिक सजाय मैले पनि भोगेको छु। केही दिन नबित्दै आशिष राईले पनि भोगेको छ, कौशल राईले पनि भोगेको छ, यस्ता धेरै धेरैले भोगेका छ, धेरै धेरैले भोगेको छ सामाजिक सजायहरू। कानुनी सजाय भोगेको छैन, गुन्डाहरूले कानुनी सजाय भोगेको छैन। आज गुन्डाहरू, मान्छे कुट्ने गुन्डाहरू खुल्लेआम सहर बजारमा हिँड्दैछ। आज वर्तमान सरकारले गुन्डाहरूलाई आत्मबल बढाउने अझै प्रचार गरिदिनुहुन्छ। यसै कुरामा त हाम्रो विरोध हो। के यो विरोध गर्नु, आज गुरुजीहरूले कुटाइ खाँदैछ, आज चालकहरूले कुटाइ खाँदैछ भनेर आवाज उठाउनु के हामी गलत हो? सिधा सिधा प्रश्न वर्तमान सरकारलाई। आज वर्तमान सिक्किम सरकारले हरेक प्रोग्राममा भन्ने गरेको छ, तानाशाही सरकार, 25 वर्ष छिप्पेको, त्यस्ता सरकारलाई त लडायौँ भने त्यस्ता फुच्चे ठुट्टे पार्टीहरू नकराउँदा हुन्छ। त्यस्ता सिङ पलाएको सरकारलाई लडाएका छौँ, तानाशाही सरकार लडाएका छौँ भनेर जहिले पायो तहिले उहाँले हरेक प्रोग्राममा भनिरहेको छ। हामीलाई पनि थाहा छ, 25 वर्ष सरकार ढलेको हामीलाई पनि थाहा छ, सम्पूर्ण सिक्किमवासीलाई थाहा छ, बारम्बार जनाइरहनु पर्दैन। हामी सम्पूर्ण सिक्किमवासीलाई थाहा छ, 25 वर्षको गभर्मेन्ट पनि सिक्किम क्रान्तिकारी मोर्चाले, एसकेएम पार्टीले ढालेको हो भन्ने कुरा सम्पूर्ण सिक्किमवासीले मात्र नभएर सम्पूर्ण भारतवासीलाई पनि थाहा छ। सम्पूर्ण भारतवासीलाई पनि थाहा छ। भनेपछि तपाईँले बारम्बार जनाउनु पर्दैन। तपाईँको नयाँ नयाँ पोलिसीहरू ल्याउनुहोस्, नयाँ नयाँ राम्रो राम्रो कामहरू, जसमा तपाईँले आज गाडीहरू बाँड्नु हुँदैछ, गाडीहरू दिनुहुँदैछ। आज सिक्किममा दिन प्रतिदिन गाडीहरू बढेर गएको छ, तर हामीले कमाइ गरी खाने ठाउँ चाहिँ घट्दै जाँदैछ। हामीले जुन इन्कम सोर्स गर्ने ठाउँहरू घट्दै जाँदैछ। अहिले दिनमा हामीले 500देखि 700सम्म कमाउन नसक्ने भइसकेको छ। आज हाम्रो इन्कम सोर्सहरू घट्दै गएको छ, गाडीहरू धेरै भएको छ। तपाईँले गाडीहरू पनि बाँड्नुहोस्, साथसाथै हामी चालकहरूको लागि इन्कम सोर्सहरू पनि बढाइदिनुहोस्, तब हामीले त्यसको प्रशंसा गर्न सक्छौँ। नत्र भने यसरी हामीलाई टाउकोमाथि भार लगाउँदाखेरि हरेक चिजमा ट्याक्सहरू लगाएर कैयौँ रुपियाँहरू उठाउँदा हामी विरोध गर्दाखेरि विरोधी हुन्छौँ। के हामी गलत हो? आज आमा सम्मान है, बहुत खुसी लाग्छ। आमा सम्मान भनेर तपाईँको मुखबाट निस्किँदा तपाईँ भावुक पनि हुनुहुँदै थियो। यो सुन्दा, यो देख्दा बहुत खुसी लाग्छ। तपाईँले आमालाई सम्मान गरेको देख्दा बहुत खुसी लाग्छ। तर के एसकेएम सरकारको मात्रै, गभर्मेन्टको मात्रै आमाहरू हो, विपक्षीको चाहिँ आमाहरू होइन? आज त्यो एसकेएमको गुन्डाहरूले आज विपक्षीको समर्थकहरूलाई दिन प्रतिदिन कुटिरहेको छ। के उनीहरूको आमाको चाहिँ मन दुख्दैन? उनीहरूको चाहिँ आमा बेघरको हो, छोराछोरी हो? अनि कुट्ने गुन्डाहरू पनि जेलमा गएर सडिनु पर्दाखेरि के त्यो कुट्ने गुन्डाहरूको आमाहरू पनि आमा होइन? के विपक्षीको चाहिँ आमाहरू आमै होइनन् त भन्ने कुरा। हाम्रो पनि आमाहरू छ, हामी पनि जनपरिवार भएको मान्छे हौँ। हाम्रो आमाहरूको पनि सम्मान हुनुपर्छ। हामी सम्पूर्ण सिक्किमवासीको सुरक्षा हुनुपर्छ। हामी सम्पूर्ण सिक्किमको आमाहरूको सुरक्षा हुनुपर्छ, सम्मान हुनुपर्छ। पार्टीकै मात्रै आमाहरूलाई सम्मान होइन, विपक्षी पार्टीहरूको आमालाई पनि सम्मान हुनुपर्छ। नत्र भने मेरो आमाले भोगेको पीडा मलाई याद छ। के मलाई एसकेएमको गुन्डाहरूले कुट्दाखेरि मेरो आमाले सम्मान पाएको हो त भनेर मैले महसुस गर्नुपर्ने हो यो ठाउँमा। साथै म यो भन्न चाहन्छु, म आफ्नो विचार राख्न चाहन्छु। आज हामी आमा सम्मान दिवस भनेर आमाहरूलाई सम्मान गर्दैछौँ। यो बहुत खुसीको कुरा हो। अनि एकदमै योभन्दा आमाहरूको लागि ठुलो अवसर नै के हुन सक्छ? यो ठुलो अवसर हो आमाहरूको लागि। साथै हामीलाई आफ्नो जन्म दिने आमा मात्र मनन र चिन्तन नगरेर सिक्किम आमाको पनि मनन चिन्तन गर्नुपर्ने हुन्छ। किनभने आज म सिक्किम छोडेर अलिकति पर जाउँ त, छिमेकी राज्य म दार्जिलिङमा गएँ भने तपाईँ कहाँको हुनुहुन्छ भनेर सोध्नुहुन्छ। मेरो जवाब हुन्छ, म सिक्किमको। मैले मेरो आफ्नो राज्य बताउनु पर्ने हुन्छ। मैले आउट अफ कन्ट्री गएर, अन्य नेपालमा गएर, छिमेकी देश नेपालमा गयो भने कहाँको हुन्छ भनेर, कहाँको हुनुहुन्छ भनेर सोद्धा म भारतबाट आएको, म भारतीय हुँ, इन्डियाको हुँ, इन्डियन हुँ अथवा सिक्किमको हुँ भनेर मैले आफ्नो ठाउँ, आफ्नो राज्य, आफ्नो देश बताउनु पर्ने हुन्छ। अनि सिक्किम पनि हाम्रो आमा हो, भारत पनि हाम्रो जन्मभूमि हो, जन्मभूमि हो अनि हाम्रो आमा हो। तर वर्तमान सरकारले आज सिक्किम आमालाई बेच्दैछ।
बाहिरको ठुल्ठुला धनवान बिजनेसम्यानहरूलाई हाम्रो सिक्किम आमा बेच्दैछ। धेरै जग्गाहरू बेचिसके, गान्तोकमा धेरै ठाउँहरू बेचिसक्यो। आज वेस्ट सिक्किममै पनि धेरै जग्गाहरू वर्तमान सरकारले बेचिसकेको छ। सिक्किम आमा बेच्दैछ, सिक्किम आमा बेचिसकेको छ भनेपछि आज हाम्रो आमाहरूलाई मात्रै सम्मान होइन, सिक्किम आमालाई पनि सम्मान हुनुपर्छ। भोलि हामी कसको छोराछोरी हो भन्दाखेरि सिक्किम आमाको छोराछोरी हो, भारत भूमिको छोराछोरी हो भन्न सक्नुपर्छ। आफ्नो आमाको मात्रै चिन्तन होइन, सिक्किम आमाकै चिन्तन गर्नु चाहिँ हामी सम्पूर्ण सिक्किमवासीको छोराछोरी, सिक्किम आमा, चेली, युवा मोर्चा, सम्पूर्ण सिक्किमवासीले सिक्किमको पनि सुरक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। नत्र भने वर्तमान सरकारले सिक्किम बेच्दै गरेको हाम्रो आँखाको अगाडि प्रत्यक्ष छ। त्यसै कारणले सिक्किम आमालाई पनि सम्मान गरिदिनुहोस्, सिक्किम आमालाई नबेचिदिनुहोस्। आज सिक्किमलाई बेचेर सिक्किममा बस्ने, सिक्किममा जन्मेको केही आमाहरूलाई खुसी बनाउने सिलसिलामा सिक्किम नबेचिदिनुहोस्।